नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि, जिल्लामा सक्रिय संक्रमित 486 जना मात्र। मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही, 150 जनालाई मास्क वितरण। मुसिकोट नगरपालिकाले भ्रष्टहरूको संरक्षण गरेको नेपाली काङ्ग्रेस मुसिकोटको आरोप, लक्षित वर्ग बारम्बार खोप केन्द्रमा जाँदा खोप नपाएको उल्लेख। र पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास, 77 नम्बरको जर्सी प्रयोग नगरिने।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्न थालेको छ।
मुलुकभर पछिल्लो 24 घण्टामा 2548 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,378 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 2548 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 9033 जनाको PCR परीक्षण गर्दा 2137 जना र 3345 जनाको एन्टिजेन परीक्षणका क्रममा 411 जना गरी 2548 जनामा कोरोना भाइरस देखिएको स्वास्थ्य तथा जनसङ्ख्या जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,83,355 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2029 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 6,69,299 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 12,378 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 40,41,329 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 55 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 10,093 जना पुगेको छ।
जिल्ला प्रहरी कार्यालय गुल्मीले मास्क नलगाई हिँड्ने 16 जनालाई कारवाही गरेको छ।
जिल्ला प्रहरी कार्यालय गुल्मीबाट विभिन्न स्थानमा गरिएको छड्के चेक जाँचका क्रममा मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा कोरोना संक्रमण दर बढ्दै जान थालेपछि तपाईँको मास्क खै अभियान सञ्चालन गरिएको छ। जस अन्तर्गत जिल्लाभर मास्क नलगाउने प्रति प्रहरीले निगरानी बढाउँदै आएको छ। प्रहरीले 693 जनालाई मास्क किनी लगाउन लगाएको जनाएको छ। त्यस्तै 150 जनालाई मास्क वितरण गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
गुल्मी जिल्लामा आइतबारबाट साउन 32 गतेसम्मको निषेधाज्ञामा कडाई गरिएको छ। केही हप्ता खुकुलो बनाइएको निषेधाज्ञालाई पूर्ण रूपमा कडाई गर्दै समय थपिएको हो।
विभिन्न चरणमा खुकुलो पार्दै लम्बाइएको निषेधाज्ञाबाट कोरोना संक्रमण नियन्त्रणमा नआएपछि पुनः कडाई गर्न लागि गुल्मी प्रशासनले जनाएको छ। थपिएको निषेधाज्ञा अनुसार खाद्यवस्तु बेच्ने पसलहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर साउन 25, 27 र 29 गते बिहान 6 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न पाउनेछन्। यो अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरू भने पूर्ण रूपमा बन्द रहनेछन्। निषेधाज्ञामा खाद्यान्न, तरकारी, फलफुल, दुध, पानी, औषधि बोक्ने मालवाहक गाडी पनि साउन 25, 27 र 29 गते मात्रै पाउने भएका छन्। निषेधाज्ञामा एम्बुलेन्स बाहेक मोटरसाइकल सहित अन्य सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको छ। अस्पताल, औषधि पसल 24 घण्टा खुला रहनेछन्। निषेधाज्ञाको अवधिमा अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने जुनसुकै उप प्रचलित कानुन बमोजिम कारबाही हुने प्रशासनले जनाएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ।
PCR परीक्षण गर्दा 1 जना र एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। रेसुङ्गा नगरपालिकामा 4 जना, सत्यवती गाउँपालिकामा 1 जना र रुरु क्षेत्र गाउँपालिकामा 1 जना गरी 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमित डिस्चार्ज भएका छैनन्। जिल्लामा सक्रिय संक्रमित 486 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 93 जनाले ज्यान गुमाएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुसिकोट नगरपालिकाले भ्रष्टहरूको संरक्षण गरेको नेपाली काङ्ग्रेस नगर कार्य समिति मुसिकोटले आरोप लगाएको छ।
आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाली काङ्ग्रेस मुसिकोट नगर कार्य समितिले वडा नम्बर 2 मा जनप्रतिनिधिको संलग्नतामा आर्थिक अनियमितता गरेको भन्ने विषयमा नगरपालिकाले दिएको प्रतिक्रियाको आलोचना गर्दै भ्रष्टहरूको संरक्षणमा मुसिकोट नगरपालिका रहेको आरोप लागेको हो। मुसिकोट नगरपालिका वडा नम्बर 2 मा त्यहाँका स्थानीय जनप्रतिनिधिको संलग्नतामा आर्थिक अनियमितता गरिएको समाचार सञ्चार माध्यममा आएको सबैलाई सर्वविदितै छ। जनताको सेवा गर्न निर्वाचित भएका जनप्रतिनिधिहरू नै आर्थिक अनियमितता र भ्रष्टाचारको काण्डमा मुछिँदा समेत नगरपालिकाले कारवाही प्रक्रिया समेत अगाडि नबढाउनुले मुसिकोट नगरपालिका भ्रष्टहरूको संरक्षणमा उद्धृत छ। नेपाली काङ्ग्रेस मुसिकोट नगरपालिकाका कार्यवाहक सभापति बेगप्रसाद शाक्यद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै विज्ञप्तिमा भ्रष्टाचार जस्तो जघन्य अपराधको बारेमा बुझ्न नगरपालिकाको कार्यालयमा गएका पत्रकारहरूमाथि नगर प्रमुखद्वारा गरिएको गलत टिप्पणीले सञ्चार क्षेत्रमाथि उपेक्षा गरिएको स्पष्ट हुने समेत उल्लेख छ। नेपाली काङ्ग्रेस मुसिकोट नगरपालिकाका कार्यवाहक सभापति बेगप्रसाद शाक्यद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा मुसिकोट नगरपालिका वडा नम्बर 2 का स्थानीय जनताहरूको आवाजहरूलाई अविलम्ब छानबिन गरी दोषी जनप्रतिनिधिमाथि कारवाहीको लागि जोरदार माग गरिएको छ। नागरिकलाई बारम्बार उपेक्षा गरी राजनैतिक मिलेमतोमा आर्थिक अनियमितताका विषयलाई छिपाउने प्रयत्न गरिएकोमा नेपाली काङ्ग्रेस मुसिकोट नगर कार्य समितिले प्रतिवाद गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै प्रेस विज्ञप्ति मार्फत मुसिकोट नगरपालिकाका विभिन्न वडामा कोभिड-19 विरुद्धको खोप कार्यक्रममा लापरवाही भएको उल्लेख गर्दै नेपाली काङ्ग्रेस मुसिकोटले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। लक्षित वर्ग बारम्बार खोप केन्द्रमा जाँदा खोप नपाउनुले मुसिकोट नगरपालिकाको स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको संकेत गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ।
समाचारको अन्त्यमा एक खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काको जर्सी नम्बर 77 नेपाली क्रिकेटमा प्रयोग नगरिने भएको छ।
सर्वाधिक सफल कप्तान मध्येका एक खड्काको जर्सी नम्बर 77 प्रयोग नगर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। गएको मंगलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेपछि खड्काले नेपाली क्रिकेटमा दिएको योगदानको सम्मानमा उनले प्रयोग गर्दै आइरहेको जर्सी नम्बर 77 प्रयोग नगरिने क्यानले जनाएको हो। सन् 2004मा राष्ट्रिय टोलीमा डेब्यू गरेका अलराउन्डर पारसले सन् 2009मा नेपाली टोली सम्हाल्ने जिम्मा पाएका थिए। उनले विनोद दासको कप्तानीको आर्मब्यान्ड पहिरिएका थिए। उमेर समूहको खेलबाट राष्ट्रिय टोलीसम्म ठाउँ बनाएका खड्काले बङ्गलादेशमा सन् 2004मा भएको आइसिसी अन्डर 19 विश्वकप क्रिकेट खेलेका थिए। त्यही वर्ष मलेसिया विरुद्धको खेलमा आइसिसी इन्टर कन्टिनेन्टल कपबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका खड्काले झन्डै 10 वर्ष नेपाली राष्ट्रिय टोलीको कप्तानी सम्हालेर 2076 असोज 28 गते कप्तानबाट राजीनामा दिए। त्यसपछि नेपाली टोलीलाई ज्ञानेन्द्र मल्लले सम्हाल्दै आएका छन्। विश्व वरीयतामा नेपाल अहिले 12औं स्थानमा छ। नेपालले एक दिवसीय मान्यता पाएको छ। नेपाली क्रिकेटलाई अहिलेको अवस्थामा ल्याउनको लागि कप्तानको जिम्मेवारी सम्हालेका खड्का सर्वाधिक सफल खेलाडी पनि हुन्, किनभने एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय दुवैमा नेपालका लागि शतक प्रहार गर्ने पहिलो खेलाडी हुन् खड्का। सन् 2019मा युए विरुद्धको खेलमा पारसले करियरको पहिलो एकदिवसीय शतक प्रहार गरेका थिए। त्यही वर्ष सिङ्गापुर विरुद्ध टी20 अन्तर्राष्ट्रियमा शतक प्रहार गर्दै पहिलो नेपाली खेलाडी बनेका थिए। पारसले नेपाली टोलीबाट 10 अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेट खेलेका छन्। खड्काले 10 खेलबाट 315 रन जोडेका छन्। त्यस्तै ट्वेन्टी ट्वेन्टीमा 56 खेल खेल्दा 1377 रन बनाएका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। गुल्मीमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि, जिल्लामा सक्रिय संक्रमित 486 जना मात्र। मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही, 150 जनालाई मास्क वितरण। मुसिकोट नगरपालिकाले भ्रष्टहरूको संरक्षण गरेको नेपाली काङ्ग्रेस मुसिकोटको आरोप, लक्षित वर्ग बारम्बार खोप केन्द्रमा जाँदा खोप नपाएको उल्लेख। र पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास, 77 नम्बरको जर्सी प्रयोग नगरिने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।